पुन्य सर, धन्यवाद।
धन्यवाद, thank you so much. यो न्यू लुकिङको लागि स्टाइलिस भएर फेसन गरेको होइन। मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको आज श्राद्ध थियो र त्यही सिलसिलामा मेरो यो लुकिङ देखिएको हो। कलौटे भनिने सचिन परियारको बुवा तेजेन्द्र परियार मिडियामा आएका छन् र उनले रोई कराई हार गुहार गरेका छन्। यसपटक अलिक गलेको जस्तो, साँच्चै ठुलो पीडा परेको जस्तो, साँच्चै भयानक वेदनाबाट गुज्रिए जस्तो उनको अनुहार हाउभाउ कटाक्ष छ। खास घमण्ड उनले प्रकट गरेका छैनन्। स्वास्थ्य अवस्थामा सुधार होस्, किनभने यस्तो अवस्था छ, एकचोटि सहयोग फेरि गरिदिउँ। पिताहरू विभिन्न किसिमका हुन्छन्, एउटा महान पिता, अर्को मध्यम पिता, अर्को अधम पिता। भ्याम्पायरले जसरी रगत चुस्छ त्यसै गरी आफ्नो सन्तानको रगत चुसेर बाँच्छ। म ये गरी अब कस्तो किम कर्तव्य विमूढ अवस्था भयो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भन्ने एउटा उखान थियो नि। अब सहयोग गर्दा उल्टै उनी ठुलो कुरा गर्ने, अब सहयोग नगर्दा मन नमान्ने, किनभने सचिनलाई साह्रै माया गर्छौँ हामी। पोहोर साल हामीले उनलाई सहयोग गरेका थियौँ।